क्युआर प्रकरणमा हर्क साम्पाङ जेल जान पनि सक्छन् है, अनुसन्धानको घेरामा पर्न सक्छन् हर्क साम्पाङ।
होइन, जेल होइन कि अब कारवाही हुने एकदम सम्पत्ति शुद्धिकरणमा पर्न सक्छ।
सम्पत्ति शुद्धिकरणमा अझै
कसको नाममा त्यहाँ क्युआर छ होइन, पर्न सक्छ, तर अरू प्रमाणित हुन्छ कि हुँदैन, अनुसन्धानको घेरामा पर्न सक्छ। के किन ठुलो कुरो भएको होइन। सरकारले 15,000 पुल बनाइसकेको छ, के कुरा एउटा पुल बनाएर ओहो 15,000 त केही होइन, यो एउटा म तिनवटा सांसद जितेको छैन म प्रधानमन्त्री हो भने जस्तो भयो नि। त्यो त बनाउनु भयो भने के को हल्ला।
हर्क साम्पाङले क्युआरबाट पैसा उठाइ उठाइ भने पनि उता दार्चुलातिरको पुल त सकाइसकेछन्, 16 गते उद्घाटन पनि गर्दैछन्, अब हर्क साम्पाङ उद्घाटन गर्न जाँदैछन् रे। क्युआरको हिसाब नदेखाइ भने पनि हर्क साम्पाङले काम त गरेर देखाएन। यस्तो हेर्नुहोस् त, त्यहाँ पुल त कम्प्लिट गरे मजाक मजाकमै।
एउटा नेता प्रधानमन्त्री बन्छु भन्ने सांसद मेयर भइसकेको मान्छेको हरेक काम पारदर्शी भएन भने त्यहाँभित्र केही उद्देश्य, गलत उद्देश्य छ भन्ने आशंकाले ऊ पाउँछ कि बल पाउँछ। अब तपाईँलाई ठिक छ, त्यो पुल त हामी 1000 बनाइदिन्छौँ नि, क्युआर लैले पैसा मै गएर बनाइदिन्छु, दिनु न मलाई 1.5 करोड रुपियाँ पैसा।
अनि क्युआरबाट पैसा दिने उठाउनको लागि पनि त राम्रै मार्केटिङ त गर्नु पर्यो नि।
यो व्यापारी नेता भनेको यस्ता हुन्छन् के व्यापारी कहाँ भुइँ त विश्वास गरे त कसले कहाँ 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 पुग्यो घिउ, कहाँ खस्यो घिउ, भागमै हो नि त्यो।
हर्क साम्पाङलाई विश्वास गरेर दिएको हो नि त क्युआरमा पैसा पनि। अब तपाईँ हामी जस्तोले मागेर दिँदैन।
फेरि कहिले काहीँ घिउ खस्छ नि, भागैमा गयो भनेदेखि चिन्ता त भएन, बाहिर भएमा खसेको खान मिलेन।
ओहो,
ए भाइ दिने खाने लिने सिने सब मिलेको हुन्छ के। एकछिन मानिसले फोकटमा आएछ भने अलकत्रा पाँच माना अलपत्र पनि खाइदिउँ भन्ने त्यो दाजुलाललाई बिचरा होइन, त्यसलाई के छ त्यो झोलुङ्गे पुल उफ्रिन पनि सेल्फी खिच्न पनि त काम लाग्यो। त्यो झोलुङ्गे पुल त राम्रो चिज हो नि, राम्रो हो।
राम्रो चिज हो।
तपाईँको सबभन्दा सुन्दर संरचना पहाडमा त्यही एउटा हुन्छ इन्जिनियरिङ संरचना, सो झोलुङ्गे पुल। त्यस्तो सौक गर्ने हामी क्षमता छ नेपालीसित?
छैन।
महाकालीमा तुइन चढेर बच्ची क्रस गर्ने बेलामा दया लाएर संसारभरि दिएको पैसा हो त्यो।
हो हो हो।
महाकालीमा बनाउनलाई त्यो पैसा झगडा गरेर राख्नु पर्यो, 2 वर्षमा हुन्छ कि 3 वर्षमा हुन्छ कि 4 वर्षमा हुन्छ कि राज्यलाई भारत सरकारलाई भनेर जानुपर्ने कलकत्ता। अनि म त लासा गयो भने लासा त गइहालेँ नि भन्ने पाइन्छ त्यसो भन्न
विराटनगर खुसी छन् नि फेरि क्युआरमा पैसा दिनेवालाहरू पनि
होइन। खुसी त अब छन् कि छैनन् हामीलाई थाहा छैन, तर कुरा के हो भने त्यो बच्ची तुइन तरेको बच्ची खुसी छ कसरी भन्यो ऊ जानु।
पक्का होलान्।
हेर्नुहोस् तपाईँ त्यो ठाउँको पुल बनेकोमा होइन, ए अहिले 15,000 पुल छ यस्ता नेपालमा, गाउँ गाउँमा कन्दरामा।
छन् छन्।
मैले जागिर खाँदा 18 वर्षमा 5,000 बनाएको, झोलुङ्गे पुल मात्रै।
झोलुङ्गे पुल मात्रै
के किन ठुलो कुरो भएको होइन। सरकारले 15,000 पुल बनाइसकेको छ, के कुरा एउटा पुल बनाएर ओहो 15,000 त केही होइन, यो एउटा म तिनवटा सांसद जितेको छैन म प्रधानमन्त्री हो भने जस्तो भयो नि। त्यो त बनाउनु भयो भने के को हल्ला।
देखाउनै पर्छ अरे क्या, मिडियाबाजी नगरी काम छैन अरे उहाँले भन्नुभएको छ त।
अब तपाईँ होइन यही भएर त मिलेन। जो मैले भने हेर्नुहोस्, गरिब गुरुवाहरूलाई पैसा चन्दा सहयोग मागेर अपिल गरेर 5वटाको त मैले घर बनाइदिएको।
मिडिया बाजी नगरी त अर्कोचोटि दिँदै दिँदैन नि।
गर्नुहोस् न, त्यस्तो बिचरा कहाँ कहाँ विदेशमा बसेका छन्, पैसा दिएछन् भने त्यो चाहिँ नि तपाईँले दिएको पैसा पनि तपाईँले भन्नुहोस् कहाँ गयो, एक एक पाइको हिसाब दिनु पर्यो।
हिसाब किताब त राखेको छु रे उहाँले भन्नुभएको छ त।
रे कहाँ हुन्छ यो
हिसाब किताब सब राखेको छु मैले, आर्थिक तथ्याङ्क सब राखेको छु।
अहिलेको केस होइन नि, 2 वर्षदेखि चाहिँ नि यो पैसा उठाएको, आजको होइन नि त्यो तुइनको तरेको।
महालेखाले मागेको खण्डमा म दिन्छु भन्नुभएको थियो अस्ति।
महालेखाले माग्ने साग्ने कुरा भएन, किन महालेखाको तपाईँ अडिटमै पर्दैन, कहाँबाट दिन्छ? तपाईँ सरकारी पैसा भएन महालेखाले हेर्छ। तपाईँले पारदर्शी गर्नु भयो भने तपाईँले माथि यो कहाँबाट पैसा आयो कहाँ गयो, त्यो बाहेक सदुपयोग भएछैन भने त्यो पैसा कहाँ कहाँ गयो होला भनेर पुरै छानबिन हुन्छ फौजदारी आरोपमा।
तपाईँले भन्नुभएको थियो क्युआर प्रकरणमा हर्क साम्पाङ जेल जान पनि सक्छन् है, अनुसन्धानको घेरामा पर्न सक्छन् हर्क साम्पाङ।
होइन जेल होइन कि अब कारवाही हुने एकदम सम्पत्ति शुद्धिकरणमा पर्न सक्छ।
सम्पत्ति शुद्धिकरणमा अझै
कसको नाममा त्यहाँ क्युआर छ होइन, पर्न सक्छ, तर अरू प्रमाणित हुन्छ कि हुँदैन, अनुसन्धानको घेरामा पर्न सक्छ भन्दैमा कसुरदार त होइन नि। त्यहाँबाट तपाईँले भन्नुहोस् न, तपाईँले अहिलेसम्म कति करोड उठाउनु भयो? 14 करोड त सुम्निमा पारिभाङमा भन्ने 16 करोडको आइसक्यो।
बना हो
सर्दुखोलाको के छ, कोकाको 1-2 को के छ, बेसारमा के छ, साबुनमा के छ? जो घरमा त्यो मैले हेरेको छु कि त्यो भाइ बहिनीहरू घरमा एउटा कुटो पनि खन्ने होइन, एउटा घाँस पनि गाड्दैन, एउटा नबढाल्नेहरू श्रमदान गर्न सक्ला? श्रमदान गर्दा घर खेती गरेको हुनु पर्यो, घरमा उब्जनीको भाग्यहरू हुनु पर्यो, त आदर्श हुनु पर्यो नि घरमा। त्यो मान्छेले श्रम गर्छ।
घरमा काम गर्न अल्छी लाएर श्रम दान गर्न गएको हो।
भागेर उता उता गर्नु पर्यो, ढुङ्गा यसरी फालिदियो भने अरूले गरिहाल्छ नि पैसा खाएर। अब।
अनि मैले गरेँ त्यो राजनीति गरेपछि यसलाई चाहिँ पुरै राजनीतिकरण गरिदिएपछि यस्तो पवित्र श्रमदान जस्तो, समाजसेवा जस्तो, गरिब गुरुबालाई हेर्नु जस्तो पवित्र चिज पनि बदनाम भयो।
श्रमदान गर्नु नराम्रो हो र?
राम्रो हो, श्रमदानै हुँदै होइन त्यो।
त्यो श्रमदान होइन, हर्क साम्पाङले गरेको काम श्रमदान होइन।
3 छाक भात खा होइन, 3 छाक मासु भात दारू खाछन्, त्यो केही पनि एक छाकलाई केही नभए पनि 1000 पर्छ। 3000 होइन 1000 दियो भने त लेबरले दिनभरि 3 भन्दा 5 गुणा बढी काम गरिदिन्छ।
त्यो त चन्दामै आउँछ अरे त, मासु खसीको मासु खानु, गाईको मासु गाईको त होइन, च्याङ्रा काटेर खानु भनेर आउँछ भनेर त उहाँले भनिसक्नु भएको छ।
हो हो, त्यसको लागि अनि त्यसलाई श्रमदान भन्ने
त्यो त जनताले जसरी दियो त्यसरी खाइदियो,
पाइन्छ खान?
खा भनेर दियोस् नखानु। तपाईँले अहिले मलाई चिया खा भनेर दियो भने म नखानु।
किन लिने? होइन, म किन दिने उसले त्यसरी किन दिने?
कमाउनु मन छ, दयाले दियो, नेपालीहरूको कमाउनु मन।
होइन, त्यो कङ्गाल गरिबहरू हो तिनीहरू। पशुपतिमा गएर दिनु न भाग भिख माग्नेलाई, जानु रोल्पाको गाउँमा गएर दिनुहोस्, जुम्लाकोमा गाउँमा दिनुहोस्।
देश बनाउँछु, देशको लागि काम गर्छु भन्नेलाई दिँदा के ठुलो कुरो भयो र?
तपाईँले यहाँ हेर्नुहोस्, 3 लाख जति चाहिँ नि कर्णालीमा अपाङ्ग बालबालिका छ, सबभन्दा धेरै कर्णालीमा छ। ती उपचार नपाएर 50,000 रुपियाँको छैन उसलाई काठमाडौँ आउन र जान पैसा छैन उसित, निःशुल्क उपचार गरिदिन्छ यहाँ बनेपाको अस्पतालले। निःशुल्क त कहाँबाट, उसले पनि विदेशबाट चन्दा हुन्छ। तपाईँले उठाएर क्युआरवालाहरूले त्यो बनेपाको हस्पिटलमा लगेर दिनुभयो भने, तपाईँले एकजना मान्छेको 1 लाख रुपियाँ दिनुभयो भने कर्णालीको सबैलाई एक वर्षमा अपाङ्गता मुक्त गराइन्छ।
त्यत्रो पैसा खेर गइरह
अब सुँगुर बङ्गुर कालो बङ्गुर खाना के खाना क्युआर दियो भने त्यो राम्रो हो। त्यो
च्याङ्रा स्याङ्रा खानालाई
अस्ति भन्ने भिडियो आएको थियो नि, ए के पकायो आज भनेको, आज त अब च्याङ्रा पकाएको छ भनेको के, ए च्याङ्रा खाइरहनु, अब घर फर्केर जाँदा त भक्कु मोटाइने भइयो।
हो।
3 थाक खाँदा रहेछन्,
ए
ढुङ्गा टुकुर टुकुर गरेर भिडियो मात्र बनाउने, कन्टेन्ट बन्छ, पैसा कमाउँछ नि त।
हो।
कुटुक कुटुक गरेर जस्तो गर्ने, एकदम चिल्लो छ होइन, कपडा पनि एकदम छ, टेन्ट पनि एकदम महँगो, एउटै टेन्टको 15-20 हजार पर्ने, ज्याकेट त्यस्तै छ, टोपी त्यस्तै छ, दिनदिनै त्यो टी सर्ट फेरेर तपाईँ हेर्दाखेरि त्यो त 15-20 हजारको त एउटाको उसमा गहना त्यो कपडा लुगै छ क्या त्यहाँ।
अह अह अँ
त्यसले लेबर गऱ्यो भने पत्ताउँछ त्यहाँको मान्छेले। अझ मलाई लाग्छ त्यो खाने त खाए, लगाउने पनि फ्री, लुगा पनि पायो होला नि पक्कै, खाना पनि खायो होला नि, पाइहाले।
अह पाइहाल्छ, त्यो ड्रेस त पाइहाल्छ नि।
लिएर होइन, अरू पनि अरू बेला पनि चाहियो नि।
अह
क्याम्प बनाएको छ, त्यस्तो क्याम्प यहाँ त विदेशी कुहिरे टुरिस्टहरूको जस्तो क्याम्प छ त्यस्तो क्याम्प छ। अनि त्यसपछि पकेट खर्च पनि दिनदिनै श्रमदान भने घरमा भात कसले खुवाउँछ भनेको यिनीहरूलाई मैले नबुझेको, कसले कमाएर खुवाउँछ कि कामै नगरेर पाइन्छ कतैबाट? घरमा कसले पकायो होला? घरमा बाबा आमा छोराछोरी खान्छ कताबाट आउँछ आम्दानी कि ठुल्ठुलो क्या
भनेको तलब पाउँछ, श्रमदानमा जाने जतिले सबैले तलब पाउँछ।
के हो? म त यही त रहस्य छ, पारदर्शी हुनुहोस्
तलब नपाउनु भयो एक वर्ष होइन, 2 वर्ष होइन, यो 3-4 वर्ष भइसक्यो, हिँडेको हिँड्यो किन गर्छ?
हो। घर कसरी चलेछ? घर कसरी चलेछ? म पेन्सन पाउँछु होइन, जाहिर खान ज्याला थिँदै थियो विभिन्न पेन्सन पाउँछु नि, मेरो घर चलेछ।
अह हो
म जस्तो पेन्सन पाएको जाने भए ठिकै हो। त्यो पेन्सन पाएर यो उमेरमा मैले ढुङ्गा फुटाल्न सक्छु त? अनि ढुङ्गा मलाई फुटाल्नु के काम छ? मैले यहाँ मोबाइलमा दुई कुरा लेख्दाखेरि मान्छे त्यस्ता ढुङ्गा फुटाल्ने हजारजनाले मलाई सहयोग गरिदिन्छ।
हो
म आफै त कुद्नुपर्छ त्यहाँ। मैले बुझेको के हो, गर्नुहोस् के यो जस्तो पवित्र कुरा। म हेर्नु, जीवनमा आध्यात्मिक पक्षमा भोलिन्टियरिङ गर्नु भनेको आध्यात्मिक पक्षमा तपाईँको एउटा मुक्तिको राम्रो मार्ग हो। तपाईँ भित्रबाट आनन्द, दान हो नि त्यो।
हो
तपाईँ दान दिँदा जस्तो आनन्द केही पनि हुँदैन, लिने जस्तो बोझ केही पनि होइन। लिँदाखेरि एकछिन सुख हुन्छ, दिँदाखेरि आनन्द हुन्छ। दिने चाहिँ त म पवित्र मान्छु नि। बडे बडे गान्धीहरू यिनीहरू सबैले के भन्थ्यो भने जहिले पनि फिजिकल लेबर गर है, माटोसित टच गर, ढुङ्गासित प्रकृतिसित नजिक बस। त्यो तपाईँको आध्यात्मिक आनन्दको लागि हो कि त्यो अर्कालाई गरिदिएको होइन।
अब यो श्रमदानको कुरा त छँदैछ, जस्तो हर्क साम्पाङको संस्कार चाहिँ कस्तो लाग्यो तपाईँलाई? जुन निम्तोमा बोलाएको थियो नि, रास्वपाले बोलाएको निम्तोमा गएनन्, त्यो एउटा राजनीतिक नेतामा हुनुपर्ने संस्कार जस्तो देख्नुभयो कि देख्नु भएन तपाईँले?
छैन। त्यो राजनीतिक नेता भने एउटा के भने कहाँबाट फुत्त एउटा कहाँबाट निस्किन्छ नि च्याउ के त्यो बर्खामा, त्यो कहाँ त्यो नेता हो। त्यो एउटा वर्ग, एउटा धार्मिक कारणले पनि छ, एउटा जातीय कारणले पनि छ।
हो,
त्यो गोलबन्दको एउटा ग्रुप हो के त्यो, जसको घरमा हरेक घरमा बाबाआमाले गुलामी गरेर विदेशीको पक्षमा लडाइँ लडेर गोली थापेर जीवित भएर अथवा मृत्यु भएको पेन्सन खाएर बसेका छन्। हरेक घरमा पैसा छ। म अहिले पनि भन्छु हरेक घरको 1-1.5 लाख रुपियाँ पेन्सन छ। अब काम त केही छैन, पेन्सन खाएर बसेपछि त अल्छी काम भयो। अनि यता पिकनिक उता पिकनिक उता श्रमदान गाडी भिडियो सिडियो रमाइलो छ नि त त्यो त।
हो। भने हर्क साम्पाङमा राजनीति संस्कार फिटिकै छैन, राजनीति संस्कार पनि छैन, सामाजिक संस्कार पनि छैन।
छैन, हुँदै हुँदैन, अगाडि जाँदैन। अनि त्यो अब जे मनलाई म गर्छु भने यता स्वच्छन्द स्वतन्त्र अहिले अनियन्त्रित मान्छे हुन् के,
हर्क साम्पाङ अनियन्त्रित मान्छे हुन्,
अरू मान्छे हो,
उहाँलाई कुनै पनि सामाजिक परिबन्धले बाँध्दैन।
कसैले कसैले रोक्न सक्नु। हिजो आइरहेको थियो एउटा, अब म यो श्रम पार्टी खारेज गरिदिन्छु, त्यो होइन, त्यसमा दिगो छैन। र अर्को व्यवहार जस्तो ठुलो मौका हो यो, जनताले परिवर्तनको पक्षमा पुरानो दलको यो मनमानी भ्रष्टाचारको विरुद्धमा भोट दिएको, तर उसको काम नयाँको विरोध गर्नेमा अहिलेसम्म चलिरह्यो, हरेक दिन त्यसै गर्दै गयो।
हो, हर्क साम्पाङले देखाउन खोजेको एउटा धारणा, एउटा कन्सेप्ट चाहिँ के भने अहिले जुन रासोपाले बोलाएको महाधिवेशनमा हर्क साम्पाङ नगइसकेपछि उहाँले दिन खोजेको सन्देश चाहिँ रास्वपा, एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा भनेको सबै एउटै हो, त्यो नयाँ भने पनि पुरानै जस्तै हुन्, जम्मै भ्रष्टाचारी हुन्, जम्मै राष्ट्रघाती हुन्। म हर्क साम्पाङ, मेरो श्रम संस्कृति पार्टी एक्लै राष्ट्रवादी हो, म मात्रै देशको भलो चाहने व्यक्ति हो, म मात्रै नयाँ हो, तिनीहरू सब पुरानो हो भन्न सन्देश दिनु खोज्नु भएको क्या हर्क साम्पाङले। एक्लिनु भयो नि त उहाँ, एक्लै हुनुभयो, अरू भर्सेस एक्लै।
अब यस्तो हुन्छ, राजनीतिक सोच भएन, त्यो चाहिँ एकाङ्गी सोच भयो। राजनीति सोच के हो भने हिजो देश बिगार्नेहरू 3.5 दशकदेखि तिनीहरूको विरुद्धमा खनिनुपर्छ। अहिले त्यो खनिने हदसम्म परिवर्तनको पक्षधर, परिवर्तनको लागि जनताले मत हालेर दुई तिहाईले मत हालेकोलाई उहाँले पनि स्वीकार यो राजसभा होइन,
जनताको मत हो त्यो।
दुई तिहाईको मत हो। तपाईँले दुई तिहाईको मतलाई तपाईँ स्वीकार्नु भने तपाईँलाई कसैले स्वीकार्छ? दुई तिहाईले तपाईँलाई स्वीकार्दैन, के गर्नुहुन्छ?
हर्क साम्पाङले भनेपछि यो गर्नु बेकार,
गलत हो त्यो त, अब धेरै दिन चल्दैन, हुँदैन,
हर्क साम्पाङको यो पसल धेरै दिन चल्दैन।
चल्दैन। त्यो सबै टुटिसक्यो, फुटिसक्यो, सबैले छोड्दै गएका छन्। तपाईँको एउटा अलिअलि जातीय नाराले टिकिरहेछ। अब जुन छ नि होइन, अरूहरूले जुन भोट हाले परिवर्तनको लागि हाले नि, त्यसै 3.75 लाख भोट आएको छैन नि।
हजुर। जातिगत भोट मात्रै हो र हर्क साम्पाङको सबै?
होइन होइन, त्यो अब त्यही मात्र बाँकी छ,
अब जातिगत मात्रै बाँकी छ, अरू सबैले छोडिसक्यो।
मात्र बाँकी छ। त्यो पनि फ्र्याक्सनमा जान्छ। जस्तो उसको दाहिने राइट ह्यान्ड लेफ्ट ह्यान्ड सबैले छोडिदिइसक्यो नि। अनि पर पर माओवादीबाट ल्याएछ, एमालेबाट पनि ल्याएछ, गर्नु पऱ्यो नि त अब त। अनि तपाईँले हिजोको दल एउटै हो भने माओवादीलाई किन ल्याएर आएको भित्र, एमालेलाई किन बोकेर ल्याएर मेयर बनाउँछु भन्यो, एमालेलाई किन बोकेर ल्याएर चाहिँ नि त्यो के अरे उसको भोजपुरकोलाई ध्रुवलाई सांसद बनायो,
अब माओवादीबाट आएको सुदनलाई अब मुख्यमन्त्री बनाउँछु
सुदनलाई किन वरिष्ठ नेता बनायो? तपाईँ त्यो भए बनाउँछ,
भनेको श्रम संस्कृतिमा जाने जति सबै राम्रा, बाहिरको जति सबै नराम्रा।
पत्याउँदैन कि। अब त्यो कसले पत्याउनु? मैले भनिहालेँ, एउटा मात्र छैन, यी सबै कुरा त छ राजनीतिमा एउटा मान्छे आउँछ जान्छ, एउटा दल, कतिवटा दल आए, कतिवटा दल गए, कतिवटा नेता आए, कति गए, यो केही भएन महत्त्वपूर्ण राष्ट्रको राजनीतिमा केही पर। तर प्रश्न के छ भने उहाँको पछि लाग्नेहरू विश्वास गरेर परिवर्तन गर्ला भन्ने लाग्नेहरूको कुन बिचल्ली हुने हो?
हर्क साम्पाङलाई विश्वास गर्नेहरूको अब बिचल्ली हुँदैछ,
बर्बाद। इमान्दारहरू
जो मनैदेखि लागेका छन्।
होला, त्यो इमान्दारहरूले छोडी पनि सके, केही अझै छन् जस्तो मनोरञ्जन गर्ने, नाच्ने, गाउने, उफ्रिने, खाने होइन, ए बियरको बोतल फोड्ने, त्यो त ठिकै छ नि, त्यो त एउटा किसिमको ग्रुप बनाएको छ, रमाइलो गरिरहेको छ, कसैले आनन्द लिएछ, खुसी छ, सुख छ भने हामीलाई अर्काको डाहा गर्नु काम छैन कि पैसा आफ्नो खाउ गर, तर त्यो नाममा राजनीति नगर भने हो।
राजनीति गर्छौ, सांसद छ, मेयर छ भने हामीले चाहिँ नि हाम्रो तलब खाएको छौ तिमीले, त्यहाँ तिमीहरूलाई छोड्नेवाला छैन है। एक एक कुरा हरेक दिन कराउँछौ, भीमले किन विरोध गर्छ, फलानु किन विरोध गर्छ, म सचेत नागरिक हो, मेरो घरबाट तिमीले तलब खाएको हुनाले मैले राइट कुरालाई राइट भन्छु, गलत कुरालाई अहिलेसम्म राइट काम केही गराएको छ जस्तो मलाई लागेन। कहाँ दोहोरो दार्चुलामा पुल बनाउँछु, कहाँ बनाउँछु भनेर मेयर जित्या हो, त्यहाँ बनाउँछु भनेर सांसद जित्या हो, त्यहीँबाट उठे भइहाल्थ्यो नि दार्चुलामा।
होइन। तपाईँले यसरी विरोध गर्दा हर्क साम्पाङले त भीम उपाध्यायलाई म अब ढुङ्गा बोकाउँछु भन्दै हुनुहुन्थ्यो।
मैले बगाउनु छ उसलाई ढुङ्गा, क्या काठमाडौँ ढुङ्गा पाइँदैन होइन, काठमाडौँ ढुङ्गा पाइँदैन, गाउँघरमा ढुङ्गा पाइन्छ। ढुङ्गा बोक्ने त उहाँहरूले त मलाई बङ्गुरको मासु पच्दैन, च्याङ्राको मासु पच्दैन, दारू पच्दैन, मैले बोक्ने कसरी? उहाँ त बोतलका बोतल त्यो एउटा सिँगै च्याङ्रा खाइदिन्छन्, उनीहरूले बोक्छन् नि,
पत्नी बल आउँछ त्यो गरेपछि।
मलाई आउँदै आउँदैन।
रवि बालेन फुट्दैछन्, यिनीहरू झगडा गर्छन् एक आपसमा, यिनीहरूको मन मिल्दैन भन्नेलाई गतिले झापड पनि हानिसकेका छ।
राजनीतिमा मन एकछिनको मिल्छ, एकछिनमा मिल्दैन, फेरि मिल्छ, फेरि मिल्दैन। यसलाई चाहिँ भविष्यमा हरेक क्षण हरेक दिन मन मिल्दै जानुपर्छ, अनि त्यो दिगो हुने हो। मन त कुनै पनि बेला फुट्न सक्छ, कसैमा पनि फुट्न सक्छ होइन। त्यसले गर्दा त्यो एकचोटिमा भन्दैमा मिल्यो भन्दैमा मिल्ने, नमिल्यो भन्दैमा नमिल्ने पनि हुँदैन
स्थायी हुँदैन यो मिलन पनि स्थायी होइन। रवि र बालेनको अहिलेको मिलो मात्रै स्थायी होइन।
होइन। स्थायी कुनै पनि राजनीति कुनै पनि स्थायी हुँदैन। राजनीति मिलन क्षणिक इस्युमा कुनै बेलाको परिस्थिति होइन, काल परिस्थिति दिन हेरेर हुन्छ,
तर हिजो रवि लामिछानेले जुन उम्मेदवारी घोषणा गर्दै गर्दाखेरिमा बालेन शाहले पछाडिबाट यसरी अँगालो हालेको त्यो दृश्य त राजनीतिक मिलन भन्दा पनि कस्तो साथीको मिलन जस्तो देखिएको थियो नि, एउटा भर्खर भर्खरको साथीहरू एउटा मिलेको जस्तो दृश्य त देखिएको थियो नि। राजनीतिक मिलनमा चाहिँ अलिकति त्योभन्दा अलिक फरक हुने जस्तो थियो।
त्यो हुन्छ नै त्यस्तो, त्यो त देखाउने एउटा कुरा पनि हुन्छ।
भनेको जबरजस्तीको मिलन हो बालेन शाह र रवि लामिछानेको त्यो मिलन,
र त्यहाँ होइन त्यो सामान्य हो, सामान्य हो, मान्छेले मिलेको हेर्न चाहन्छन्, त्यसै हामी मिलेका छौँ भने देखाइएको पनि होला, त्यति मात्र हुँदैन।
देखावटी मात्रै हो भनेपछि
देखावटी देखाउनु त परिहाल्यो, खिसिङ हाँस्न पनि पर्छ नि होइन, प्रतिपक्ष त।
त्यो सारा जनतालाई देखाएको हो कि त्यहीँ आएको महाधिवेशन सदस्यहरूलाई देखाएको हो?
अनि त्यो त अब आजकल लाइभ भएको हुनाले सारा जनताले किन भोट हालेको त कति 55 53 54 लाख भोट हालेको छ नि होइन, ती 54 लाखले चाह्यो भने हेर्न त पऱ्यो नि।
हो।
आज त समर्थक त त्यो त्यहाँ गएको 2-4 हजारजना मात्र त होइन नि, त्यो त भोट हाल्ने 53 लाखजनाको कुरा गर्नुभयो
भनेको त्यो 4100 सदस्यमा पनि त अहिले झगडा भइराखेको छ, कुटाकुटै होला जस्तो स्थिति बनिराखेको छ।
होइन। अलिअलि होइन, अलिअलि छ, जोस छ, उमेङ्ग छ, म हुँ त्यो हुँ भनेको छ, गर्मी छ चितवनको होइन, तात छ। यसलाई म एकदम सामान्य लिउँ कि हात पनि हाल्लान्, सम्झाउलान्, फेरि गल्ती महसुस गर्लान्, त्यस्तो कुरो भएन। किनभने तपाईँ एउटा फुटबल खेलेर दुईवटा कुन कुन देशको खेलेछ, तपाईँहरूमा झगडा गरिरहेको त गोदागोद गरेको त देखिएको छ यहाँ, किन आफू खेलेको छ न आफ्नो कोही त्यो हो त्यो, तर हेर्नुहोस् न लडाइँ गर्छ हामी
हो। जस्तो गुटको राजनीतिको कुरा गर्थे नि, गुटको राजनीति चाहिँ छ कि छैन ठ्याक्कै बालेन र रविमा अहिले त्यहाँ त्यो कार्यकर्ताहरू बिचमा क्या बालेन र रविले चाहिँ छैन भनेर देखाउन खोजिराखेको छ, कार्यकर्ता छ भनेर झगडा गरिराखेको छ।
होइन। गुट यस्तो छ, अब एउटा बुझ्नुहोस् न, यस्तो छ, गुट भनेको कस्तो भने कुन नेतृत्व कुन स्ट्रिमबाट कुन च्यानलबाट त्यहाँ ठाउँमा, किन एकैजनाको त्यो च्यानल त बनेको छैन, विभिन्न ठाउँबाट बनेको छ। गुट भनेर फर्मल गुट नभए पनि एउटा एउटा नेतृत्व त त्यहाँ केन्द्र हुन्छ के, जुनमा पनि हुन्छ, त्यसलाई गुट हो, त्यसलाई कहाँ लगेर ठिक गर्ने, त्यो प्रतिस्पर्धा हो के। लोकतान्त्रिक दलमा जीवन्त प्रतिस्पर्धा हुनुपर्छ। त्यो मालिक मान्ने भगवान् मान्नेलाई लोकतन्त्र मानिँदैन। त्यो अन्तत गएर अहिले पुराना तिनवटा दलको बिजोग भयो नि, यिनीहरू पनि अब पहिला त एकदमै हो नि मिल्ने नगरौँ, गुट नगरौँ, के नगरौँ भनेर के गर्नुहुन्छ? प्रकृति नै त्यस्तो छ, लोकतन्त्र के स्वस्थ प्रतिस्पर्धा गरेर जाने प्रणाली हो यो, कुनै टिका लाएर दिने प्रणाली होइन। हामी अझै पनि टिका लगाएको प्रणालीले लोकतन्त्र मान्दैनौँ। पुरै बहस हुनुपर्छ, तर जे निर्णय हुन्छ सर्वसम्मतले होस् कि बहुमतले होस्, त्यसलाई चाहिँ फेरि मान्नुपर्छ। अरू
तर यो रास्वपाले आफूलाई लोकतान्त्रिक पार्टी भनिराख्दाखेरिमा, महाधिवेशनमा लोकतान्त्रिक पद्धतिबाट हुन्छ भनिराख्दाखेरिमा फेरि त्यहाँ झन्डै 1/3 जना जति केन्द्रीय सदस्य त सभापतिले मनोनित गर्ने अहिले व्यवस्था छ यो पार्टीमा। त्यस कारणले अहिले विभिन्न सभापतिको र अहिले वरिष्ठ नेता बालेन शाहको नजिक नजिकका मान्छेहरूलाई त यो केन्द्रीय सदस्यको प्रतिस्पर्धाबाट बाहिर राखिएको छ। कारण के भन्दा रवि लामिछानेले मनोनित गर्छ भनेर। यो के हो? यो लोकतान्त्रिक पद्धति भन्न मिल्छ यसलाई?
अहिले सुरुवात चरणमा के हो भने अहिले त यिनीहरू सङ्गठन निर्माण पनि केही पनि भएको छैन। 81 चुनाव त सबै चुनाव लडेर जितेर आएका हुन् नि।
हो
त्यही भएर तपाईँले साँच्चै भन्नु समानुपातिक पनि मनोनित त हो नि, होइन?
हो, मनोनीति हो।
समानुपातिक पनि कुनै चुनाव जितेर आएको होइन। हाम्रो संविधानै मनोनितमा पनि संविधानले करिब करिब 40%लाई त मानेकै रहेछ नि त।
झन्डै एक तिहाई।
40% त हाम्रो होइन, एक तिहाई होइन, 40% छ, 60 चाहिँ प्रत्यक्ष छ, 40 चाहिँ समानुपातिक भने मनोनयन हो नि त्यो पनि हो।
हो।
त्यो नै त्यो मानेको भए हाम्रो संविधानले मानेको कुरालाई दलभित्र पनि 40%सम्म मनोनीत राख्छु भन्यो भने त्यसलाई अन्यथा मान्नुहुन्न, तर त्यो समानुपातिकमा भएको हुनुपर्छ। अहिले विषयले केन्द्रीय समिति यताउता क्वेसन उठ्न सक्छ, भोलि समानुपातिक भइदिएन भने के हुने? तर 40%ले त्यो मिलाउँछ, ठिकै छ। अब अघि पहिलो प्रश्न गऱ्यो बालेनहरू किन गयो, अब त्यो प्रधानमन्त्री भएको हुनाले जानु त अब सधैँ बसेर 3-4 दिनमा अझै लम्बिने सम्भावना देखियो, जमिले भयो।
अझै एक दिन जस्तो लम्बिने देखियो।
त्यसरी प्रधानमन्त्री लगातार बसेर अब उद्घाटनमा गएर फर्केर आए पनि हुन्थ्यो। तर के भने बालेनहरूको टिम जुन हो यो छिरेको टिम हो के, त्यस कारण यो सामान्य रूपमा हिजोको जस्तो राप्रपाको बालेनहरू नछिरेको भए तपाईँले हामीले भनेको बाटोमै जान्थ्यो, तर छिरेको हुनाले एउटा नयाँ परिस्थिति हुँदा त्यसलाई पनि गर्दै पनि जानुपर्ने स्थिति बाध्यता हो, त्यो गर्नै पर्छ।
समायोजनको लागि भने पनि
त्यो समायोजन गर्ने प्रक्रिया चाहिँ नि शीर्ष नेतृत्वले मिलेर गर्ला, यसलाई चाहिँ हामीले अचम्म ठान्नु हुँदैन। यसलाई अहिलेलाई लोकतान्त्रिक पद्धति बसाल्नलाई पूर्वाभ्यास, यो तयार पूर्व तयारी
जस्तो अहिले रवि लामिछानेको भनाइ या दाबी रवि लामिछाने र बालेन शाहको सल्लाह अनुसारै भएको कुरा चाहिँ के भने 4 वर्ष अगाडिदेखि पार्टीको लागि काम गरेको व्यक्ति र 4 महिना अगाडि छिरेका व्यक्तिलाई समान हैसियत समान प्रतिस्पर्धामा राख्दा अन्याय हुन सक्छ, त्यस कारणले यी नयाँ छिरेकाहरूलाई चाहिँ मनोनित गर्नुपर्छ भन्ने धारणा छ अरे अहिले पार्टीभित्र।
हुनसक्छ।
त्यो भनेको के हो? त्यो गर्दा त झन् चित्त दुखाइ हुँदैन र 4 वर्ष अगाडिदेखि पार्टीमा दुःख गर्ने चाहिँ मलाई चाहिँ व्यवस्था गरेर अहिले भर्खर 4 महिनापछि छिरेर आउनेलाई चाहिँ सिधै सभापतिले टिपेर बनाइदिने अनि हामी चाहिँ प्रतिस्पर्धा गरेर हार्नुपर्ने भन्ने चित्त दुखाइ हुँदैन तल तल कार्यकर्ताहरूमा?
मेरो हिसाबले के हो भने त्यो तपाईँले राजनीतिक परिस्थितिलाई ख्याल गर्नुपर्छ। राजनीतिमा जहिले पनि एउटै नियम लागु हुँदैन नि, होइन? त्यो त बाध्यकारी परिस्थिति हो, तर अर्कोपल्ट पनि त महाधिवेशन हुन्छ।
हो।
तपाईँले यहाँ केन्द्रीय समिति हुनु नहुनु यताउतामा त्यसले खासै तपाईँलाई केही तात्विक रूपमा फरक पर्दैन। एउटा चाहिँ तपाईँ पनि अब सङ्गठन गर्छु, केन्द्रीय सदस्य भइसकेपछि नेता भइयो, नेता भएपछि आफ्नो क्षेत्रमा कहाँबाट आएको त्यहाँ चाहिँ तपाईँले सङ्गठन विस्तारदेखि अब आउने चाहिँ निर्वाचन पनि हुन्छ, स्थानीय निर्वाचन हुन्छ, प्रदेश निर्वाचन हुन्छ, त्यो पुरै लाग्नु पऱ्यो नि।
हो।
त्यो जिम्मेवारी त फेरि त्यो केन्द्रीय समितिका हुनेलाई हुन्छ।
हुन्छ हुन्छ।
अब मनोनीत राख्ने के राख्ने भन्दा तपाईँले यो क्वेसन जुन हो मलाई त्यति थाहा छैन, यिनीहरू के के कुराले मिलाए। तपाईँकै भनाइअनुसार पनि यदि त्यो सङ्गठन गरेर स्वाट्ट आएको त फेरि त्यही नियम लागू छ गर्न सुहाएन, त्यही पनि 40% जस्तोमा मनोनित हुनेमा मिलिहाल्छ भने किन गरिरहनु पर्यो? आखिर पार्टीमा भित्र गएपछि त फेरि यो अब अर्को के भन्छ यो बिचमा केन्द्रीय समिति भए पनि मनोनित भए पनि कुनै न कुनै ठाउँबाट हुन्छ, उनीहरूले गएर फेरि सङ्गठन विस्तार गर्लान्, सङ्गठन विस्तार गर्लान्। र अहिले चाहिँ अलग अलगबाट आएको हुनाले अलग जस्तो लागे पनि अन्ततगत यो प्यानल हुनु ठिक छैन, प्यानल हुनु ठिक हुँदैन। नभए पनि बिहारमा के हुन्छ, मान्छेको मनबाट प्यानल हट्दैन नि, भोलि बाहिर हेर्दाखेरि प्रारूप हेर्दा हटे पनि, कानुनले हटे पनि, व्यवस्थाले हटे पनि मनमा हट्दैन नि, होइन?
हो। आहा।
हामी त घरैमा त एउटा जेठा छोरामा, कान्छे छोरामा, ठुलो छोरी कान्छी छोरीमा, दाजुभाइमा एउटा भाइ एउटा दाइमा त्यो अलिअलि त केही न केही भावनात्मक कुरा फरक छ नि, त्यस्तै त पार्टीमा हुन्छ। तर यसलाई के हुनुपर्छ, यसलाई अब केही समयपछि अलि अलि बनोस्, एक दुई महाधिवेशनपछि, एक दुईवटा निर्वाचनपछि त्यो नगरिकन टिक्दैन फेरि। त्यसले गर्दा यसलाई चाहिँ यसै रूपमा उनीहरूले स्वीकारेको होलान्। अरू दलमा पनि त्यो मनोनित गर्ने प्रथा छ, राम्ररी गर्छन्। त्यो गरेको भनेको मिलाउँ भनेको, किनभने त्यसलाई समानुपातिक, समावेशी धेरै कुराले क्षेत्रीय, वर्गीय, होइन, लिङ्गीय, अब यो डिफ्रेन्टली च्यालेन्ज भन्छ नि, अब विभिन्न किसिमका अपाङ्गता, जात जातिलाई मिलाउनको लागि प्रत्यक्ष सबै निर्वाचन पदबाट मिल्दैन भन्ने हाम्रो मान्यता हो।
हो हो हो। अब यो रास्वपाले नयाँ पार्टी पनि भन्दै गर्दा नयाँ नयाँ सबै थोक नयाँ नयाँ भन्दै गर्दा जुन यो महाधिवेशनको पद्धति चाहिँ पुरानै पार्टीको जस्तो भयो भन्ने कुरा आयो। प्रचार सामग्री त्यो जुन छत्ताछुल्ल बनाउनेदेखि प्रचार सामग्री हातमा बोकेर हिँड्नेदेखि यो सबै प्रक्रिया जम्मै पुरानै पार्टीको जस्तै देखियो, फरक देखाउन सकेन रास्वपाले यो कुरामा चाहिँ। जुन झगडाको कुरा पनि त्यस्तै त्यस्तै, टाइम लम्बिने कुरा पनि त्यस्तै त्यस्तै, सबै सबै कुरा लगभग लगभग पुरानै पार्टीसँग मिल्दोजुल्दो। यो के हो, नयाँ भन्न मिल्छ त्यसलाई?
अब यस्तो भयो, तपाईँले भनेअनुसार रास्वपा अरूभन्दा यो पद्धतिमा केमा फरक हो, फरक हुने गरी जान आएको पनि हो। त्यहाँ प्राइमेरी गर्ने भन्ने पनि कुरा भयो, पहिले पैसा जम्मा डिपोजिट गर्ने त्यस्तै कुराहरू छ नि त होइन।
अह
त्यसपछि सांसदहरूमा पनि तपाईँहरूले आन्तरिक अमेरिकामा जस्तो आन्तरिक कम्पिटिसन गराउने त्यो लाइन त हो यसको, किनभने त्यसैको लागि अरूभन्दा अलग हो। तर आज यो व्यवहारमा पहिलोचोटि महाधिवेशन गरे, बडो मुस्किलले जिल्ला अधिवेशनहरू गरे, नगर गरे, यो त गरे नि, यतिलाई कम मान्ने हो।
गरे।
खालि केन्द्रीय महाधिवेशनको मात्र नै कुरा भयो। त्यो केन्द्रीय महाधिवेशनमा सबै ठाउँबाट यस्तो विविधता भएको देशमा मिलाउनको लागि, त्यो मिलाउनको लागि केही यो व्यवस्था गर्दाखेरि हिजोको दलहरूभन्दा फरक धेरै मानेमा नहोला, तर यो कालान्तरमा यो फरक हुने गरी जाने नै हो।
हो हो हो।
जस्तो अहिले पनि राजनीतिक तपाईँ हेर्नुभयो भने सांसदहरूलाई हामीले सक्यौँ भने भनेको छ, संविधान संशोधन सांसदहरूलाई मन्त्री नबनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, प्रदेशको अहिलेको संरचना हटाउने, स्थानीय तह चाहिँ एक तिहाई घटाउने, धेरै कुरा गरेको छ नि।
हो हो हो। घटाउने।
यो शासकीय स्वरूपमै परिवर्तन गर्ने भन्ने कुरा छ। अहिले त उसले चाहिँ संविधान संशोधन गर्न त सक्दैन, त्यसको लागि त दुई पटक तपाईँको चुनाव हुनुपर्छ होइन अझै, किनभने त्यो राष्ट्रिय सभामा अब अघिल्लो आउने बेलामा गऱ्यो भने त्यसले केही फरक पार्छ।
ए अझै? अह अह
अस्ति भर्खरै भएको छ, अझै अब 1.5 वर्ष अझै बाँकी छ, अनि अर्को 2 वर्षमा बल्ल उसले त्यहाँ यदि जितेछ भने बहुमत जरुरी, बहुमतै आउँछ भने के ग्यारेन्टी भयो, तर अवसर चाहिँ बहुमत ल्याउने बल गरेर अवसर चाहिँ प्राप्त हुन सक्छ भन्ने हो।
बहुमत पाउँछ त्यहाँ पनि।
त्यस कारण अहिले 4 वर्ष यता संवैधानिक संशोधनको प्रक्रियाले धेरै कुरा मिलाउन सक्ने भएन। 5 वर्षमा त फेरि चुनाव हुन्छ।
अब त्यो हिजो जुन दस्तावेज सार्वजनिक गरे त्यो शासकीय स्वरूप अन्तर्गतै परेको जुन प्रदेश सभा खारेजदेखि प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि स्थानीय तह पनि घटाउने यो कुराहरू निकालिसकेपछि चाहिँ फेरि अहिले विरोध हुन थालेको छ। अस्ति भर्खरै त्यही रास्वपाको महाधिवेशनको उद्घाटनमा आएर ऊ अलगै लेभलका बन्दा आए बालेन शाह भनेर गएका सीके राउतले यतिखेर फेरि बालेन शाहहरूलाई गाली गर्न थालिसकेको छ। प्रदेश हटाउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु सरह हो भनिरहेछन्। यो के हो? यो सक्छ त यो गर्नलाई?
यस्तो राजनीतिमा दुईवटा दल भनेको दुईटै आस्था, दुईवटा विचार, दुईवटा सिद्धान्त एउटै मान्ने कुरा हुँदैन। त्यो जनताले पत्ता भने नै गर्ने हो। अब सीके राउतले भन्नु, राप्रपाले भन्नु, रासपाले भन्नु, काङ्ग्रेसले भन्नुको उनीहरूको आफ्नो कुरा भयो, तर त्यसलाई जनताले भन्छ कि भन्दैन भन्ने क्वेसनमा त्यहाँ हो कि मुख्य कुरा। जनताले अहिले 2/3 प्रतिशत जुन दिएको छ नि, वास्तवमा तब यो नभने पनि रासोपालाई दिएको हुनाले गर भनेकै हो, तर गर्नभन्दा प्राविधिक रूपले सम्भव भएन नि।
हो।
माथिल्लो सदनमा नभएसम्म त संविधान संशोधन हुँदैन। त्यो कुरा चाहिँ उसले के भने हाम्रो अलि लङ टर्म चाहिँ संविधान संशोधनै हो है त जाने भन्दाखेरि त्यो बिचमा राजनीतिले त फेरि साथ दिनु पऱ्यो नि। तपाईँको अर्को निर्वाचन नभएसम्म संविधान संशोधन, अर्को निर्वाचनसम्ममा राष्ट्रिय सभाको पनि केही स्वरूप फेरिएला। यो बिचमा त तपाईँ अरू दल नमिलिकन त संविधान संशोधन गर्न सक्नुहुन्न, मिल्दैन अहिले पनि हुन सकिन्छ नि त। फेरि के ठेगान छैन नि, सबैलाई थाहा भइसक्यो कि यो हामीले एउटा यो राम्रो होला भनेर गर्दा पनि व्यवहारले त राम्रो त भएन होइन।
सकिन्छ।
अब मधेस प्रदेश मात्रै कराएर हामीले एक देश एक मधेस भनेर कराएको कराए करा करा गरे, बल्ल बल्ल एउटा टुक्रा पाएको छ, त्यहीँ सबभन्दा लथालिङ्ग त्यहीँ छ, सबै मन्त्री फेरि रहने जथाभावी गर्ने पनि त्यहीँ नै छ। त्यसले गर्दा तपाईँ के भने दियो हो राम्रो व्यवस्थामा चलाउन नसक्ने भयो कि तपाईँलाई हात्ती पाल्न दियो, हात्ती पाल्नै सक्नु भएन, हात्ती त नराम्रो हो र भने पाल्न सक्ने भने त हात्ती त कायदा छ नि। अब त्यसले टुरिज्म पनि गर्न सकिन्छ, चढेर सहर घुमाएर धेरै होला, अरूले घुम्दाखेरि 100 रुपियाँ लिन्छ, उसलाई चाहिँ 1000ले पनि भयो, तर खुवाउनु पनि पर्ला नि त फेरि।
पाल्नु पर्यो पहिला सुरुमा।
हो यो चाहिँ नसकेको भन्ने हिसाबले राप्रपा आएको, रासोपा आएको। अब राप्रपाको पनि त्यही छ कुरा, अब हेर्दै जानुहोस् न, राप्रपा पनि त्यही छ।
हो, प्रदेश खारेजै छ।
अब संहिता खारिज गर्नुपर्छ भन्ने चित्रबहादुर केसीहरूको पनि हो, गणतन्त्र चाहिँ नि भएन, रहनुपर्छ, संहिता खारिज गर्नुपर्छ, देशलाई खाँदैन भन्दा त्यो त जनताले पनि भन्न लागिसके।
भनी थालिसके।
किन जनतालाई चाहिँ योबाट अब कुनै स्वादै पाएनन् कि यिनीहरूले, भइहाल्छ कि भनेको बेकार भएछ। के गएको छ भने आफू राजा पनि एउटा राजालाई फाल्ने भए केही पनि भएन भन्ने भयो। महा हजारौँ छोटो राजा सर्जना गरी एउटा राजा फाल्यो, के पायो त हामीले भनेका छन् कि। त्यो हिसाबले अब सीके राउत जस्तो मान्छे त पछि छिरेको, अब कस्ता कस्ता धाकडहरू त्यतिखेरको चाहिँ आन्दोलनमा भाग लिएकाहरू त टाङटाङ परिसक्यो, सिकेर त आएर टुक्रा टुक्रा दुई तिनवटा सांसद, त्यो पनि अहिले त्यो पनि जिरो, राष्ट्रिय दल पनि भएन होइन।
जिरो, एकजना पनि जितेन कोही पनि, संसदीय राजनीतिबाट हात धोइसकेका मान्छे।
त्यो त एजेन्डा कुरा ठिकै होला, एउटा नागरिकले बोलेको कुरा होला, म पनि एउटा बोल्नु छ, तपाईँले एउटा, तर त्यसको राजनीतिक रूपमा प्रभावै भएन कि। त्यहाँ आएर ठिक हो भन्दैमा राजनीतिक व्यक्ति पो ठिक हो भने हो, शासक पो ठिक हो भने शासकीय स्वरूप त सबै दलको फरक नभइकन किन त्यो चाहिँ दल अलग राख्ने, त्यस्तो एउटै बनाइ भइहाल्यो नि
अब त्यहाँ अस्ति सिकिराउत पनि आएका थिए, जुन महाधिवेशन उद्घाटनमा विभिन्न गगन थापादेखि विभिन्न नेताहरू पनि आएको थियो। तर अहिले रासोपाका अहिलेको सांसद खगेन्द्र सुनारले चाहिँ त्यो अस्ति महाधिवेशनको उद्घाटनमा आएका गगन थापाहरूलाई बाहिर निस्किएपछि धुमधाम गाली गर्न थाले। उहाँहरूले त बेइज्जती गरे, भ्रष्टाचारीको अनुहार देखाउनलाई बोलाएको भनेर, हामीले बोलाएको भनेर चाहिँ खगेन्द्र सुनारले भन्नु नभन्नु भन्थे गगन थापाहरूलाई। त्यो भनिसकेपछि चाहिँ अहिले रासोपाभित्रै पनि त्यो कुराको आलोचना भएको छ। रवि लामिछाने पनि सन्तुष्ट छैनन् रे त्यो कुराबाट। खगेन्द्र सुनारलाई कारवाही गर्ने तयारी जस्तो कुरा पनि आइराखेको छ। त्यो बोल्न हुने कुरा हो। खगेन्द्र सुनारले त्यो पाउनलाई बोलाएर चाहिँ हामीले त्यो भ्रष्टाचारीको अनुहार देखाउन बोलाइदिया भन्न मिल्छ त्यो?
होइन। होइन, बोल्न जरुरी छैन नि त्यो, तपाईँले कागजमा बोल्ने हो कि कागजमा बोल्ने हो। त्यो बोलाएर बोलाएर आउने भन्दा त तपाईँको जस्तो अविश्वसनीय, हामी त अतिथि देव भव, भगवान् मान्ने, अतिथि भनेको भगवान्को स्वरूपमा आएको हुनसक्छ, त्यो हेर्दाखेरि रूप मात्रै लिएका, त्यस कारण हरेक भगवान् होस् कि शैतान होस् कि कोही मान्छे होस् कि त्यसलाई राम्रो सम्मान गर, किन भगवान् पनि रूप फेरेर आएको हुनसक्छ भने हो नि त्यो।
हो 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 हो
त्यस कारण बोलाइसकेपछि त्यसो चाहिँ गर्न हुँदैन, बोल्न पनि हुँदैन। अर्को फोरममा यो अधिवेशनपछि अब यहाँ बोलाएको यो हो भन्दाखेरि जुन भएको यो चाहिँ नि अब खगेन्द्र सुनारको स्वभाव सबैलाई थाहा छ, हरेक पटक उसको अभिव्यक्तिले समस्या मात्र क्रिएट गरिरहेको छ, अहिले पनि पहिला पनि हो,
उदण्डता मात्रै हो।
पहिलेदेखि हो। अब त्यस कारण चाहिँ उहाँ त्यो स्वभावले आफ्नो संस्कारले प्रस्तुत हुनुभयो, उहाँको त्यो संस्कार त हो। तर अब त्यसले गर्दा पार्टीलाई जहिले पनि हरेक पटक चाहिँ डिफेन्सिभ बनाउँदाखेरि तपाईँको चाहिँ मान्छेले आलोचना धेरै बढ्दै गएपछि एउटाको लागि कोही पनि दल अथवा कुनै नेताहरू सती जान्न कि होइन, त्यहाँ बवाल भयो। अब हे हामीले माफी पनि माग्छौँ दलीपसित भनेर त्यही रविले भने संसदमा धेरै कुरा उठाएको छ नि।
हो भनेको छ।
अब त्यही कुरालाई जहिले पनि कोटारी कोटाई कोटा कोटा राख्ने भने त तपाईँले त्यो त मान्छे पो समस्या भयो त, यहाँ त समस्यै रहेनछ, यहाँ त मान्छे
अहिले त मान्छेहरूले भन्न थालिसके, जसरी महेश बस्नेतले एमाले सिद्ध्याए त्यसै गरी खगेन्द्र सुनारले रासोपा सिद्ध्याउन बेर लाउँदैन भनिरहेको छन् कि।
सिद्धिन्न। होइन होइन, हेर्नु महेश बस्नेत भनेको राइट ह्यान्ड भयो, ओलीको अहिले कहाँ थापे कोही पनि छैन, महेश बस्नेत मात्रै छ, साथ जिएङ्गे साथ मरेङ्गे भने जस्तो खगेन्द्र होइन कि।
हो भनेपछि खगेन्द्र सुनारको कारणले त्यति ठुलो असर पर्दैन।
केही चिन्ता गर्न पर्दैन मान्छेले त्यसलाई। अब मान्छेले हामी सबैले त्यसलाई उसको स्वभाव त्यस्तो भन्ने पनि हुन्छ, तर यो रविको मान्छे पार्टीको ठुलै पदाधिकारी ठुलै नेताले बोलिदिएको भयो भने त्यो एउटा सांसद त 183 जना छन्,
अहिले फेरि केन्द्रीय सदस्यतिर उठ्न खोजिरहेको छन् खगेन्द्र सुनार पनि।
के केन्द्रीय सदस्य के भयो, सांसदै हुने हो नि त। हामीलाई उनीहरूको पार्टीभित्रको त्यो क्लब हो, त्यो क्लबमा को को केन्द्रीय सदस्य, कोही जिल्ला सदस्य, को वडा सदस्य मतलब छैन हामीलाई।
हो र क्लब हो र रासोपा क्लब हो।
सबै पार्टी क्लब, सबै पार्टी क्लब हो, जनतासित केही मतलब भएन। उनीहरू आन्तरिक मामला 3-4 हजार मान्छे जुट्छन्, साधक सभा गर्छन् भनेर त यो क्लबहरू त्यही होइन, होइन वर्ष वर्षमा एउटा गर्छ, त्यो हामीलाई के मतलब त्यससित?
हो
हामीलाई त कहाँ मतलब भने तपाईँ सांसद भएको हुनाले जनताको प्रतिनिधि हो, सरकार भएको हुनाले जनताको सरकार, यतिसित बाहेक अरू त्यो दलमा को अध्यक्ष छ, को के छ, को के छ, हामीलाई सांसद सम्बन्ध
अनि यो पार्टीले देश बनाउने भन्ने हिसाबले चाहिँ देश बनाउने टोली त भन्न मिल्छ नि, त्यसलाई पनि मिल्दैन।
होइन। पार्टीको काम आफ्नो प्रतिनिधि चयन गर्नको लागि एउटा चाहिँ नोमिनेसन गरेपछि घर सुते पनि हुन्छ, यिनीहरू 4 वर्षपछि उठ्यो हुने हो।
देश बनाउनु होला। बालेन शाहले त हिजो लेखेको थियो नि त, सबैजनालाई शुभकामना, सबैजनाले जित्नु होला, सबै मिलेर देश बनाउनु होला भनेर स्ट्याटस लेखिदिए त बालेन शाहले।
हो, अब के बनाउने त्यो?
त्यसको अर्थ त यो पार्टीमा जितेको केन्द्रीय सदस्यहरूको पनि जिम्मेवारी देश बनाउने हो भने हो।
मेरो विचारमा त्यो जे भने पनि देश बनाउने उनीहरूले के काम छैन कि त्यहाँ बनाउने, सरकारकै काम हो देश बनाउने, र सरकारले गरेको काममा आह्वान गरेको बेलामा हामीले साथ दिने।
अनि यो नबुझेको कुरा चाहिँ जस्तो यो केन्द्रीय सदस्यको लागि भनेर अहिले हारालुस झगडा भइराखेको छ, यो केन्द्रीय सदस्यमा रासोपाको केन्द्रीय सदस्यमा जित्दा यिनीहरूले तलब भत्ता नि केही पाउँछ र भने?
धनी भए त देलान् होइन, पाइनै भन्ने त छैन, दिन मिल्छ नै, धनी भए देलान्। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने केन्द्रीय सदस्य हाम्रो दलीय व्यवस्था भएको हुनाले पार्टीले सरकारलाई पनि निर्देशन नियन्त्रण गर्छ भन्ने छ नि त।
हो।
फेरि अब निर्वाचनले यताउताले सरकारलाई चिन्दैन, उसले पार्टीले चिन्छ। त्यस कारण अहिले अलि महत्त्व भएको, पार्टी फुटाउन पनि केन्द्रीय सदस्यको 40% चाहिन्छ, संसदीय दलको पनि 40% चाहिन्छ।
चाहिन्छ।
पहिला कुनै एउटाले भए पनि हुन्थ्यो, अहिले दुईटालाई चाहिन्छ। यसो गर्दाखेरि केन्द्रीय पार्टी बनाउने, फुटाउने, सरकार बनाउने, सरकार गिराउनेमा पार्टीभित्र किचकिच भयो भने असर त पर्छ। त्यस कारण बनाउने भने के भने भन्यो होला नि, सबैले मिलेर बनाऊँ भने सरकारलाई किचकिच किचकिच गरिरह्यो भने पनि फेरि त हुन होला भन्ने।
भनेको पुराना पार्टीहरूमा त यसरी बार्गेनिङ गराउनको लागि भए पनि केन्द्रीय सदस्यको बहुमत पुर्याउनको लागि पनि उनीहरूले पैसा सोइसा पाउँथ्यो होला भ्रष्टाचारको माध्यमबाट भने पनि। यो नयाँ पार्टी त भ्रष्टाचार नगर्ने भनेर आएको पार्टी, यहाँ त त्यस्तो आर्थिक अनियमितता पक्कै पनि हुँदैन भन्ने कुरा हामीले विश्वास गर्नु पर्यो। यो पार्टीमा पैसाको त केही पनि कारोबार हुँदैन, केन्द्रीय सदस्यले त एक रुपियाँ पनि पैसा पाउने होइन, उल्टै सित्तेमा काम मात्रै गर्नुपर्छ, सङ्गठन विस्तारको लागि दुःख गर्नुपर्छ। अब उस्तै पऱ्यो भने बेस बनाउँदाखेरि अर्कोचोटिको चुनावतिर या टिकट पाउनको लागि केही केन्द्रीय सदस्य भएको हैसियतले पाउने चान्स होला, नत्र त्योभन्दा बढी त अरू केही छैन नि। किन यसरी हारालुस गरेर चाहिँ यो यति धेरै दुःख गर्नु परेको यो केन्द्रीय सदस्यको लागि?
नेपालीहरूको कस्तो भइसक्यो, नेपालीहरू पानी बिनाको माछा हुन्छ कि कुनै दलमा नलाग्यो भने त्यसको हैसियतै छैन। ए म यो दलमा छु ढाक धक्कु देखाउन पनि होइन, बालेन त मेरो दलको अथवा मेरो प्रधानमन्त्री हो, रवि हो भाइ।
हो, गाउँतिर गएर फुर्ती लाउनलाई हो, म यो पार्टीको केन्द्रीय सदस्य हो भन्नलाई।
केही न केहीको भुरे टाकुरे दलको त म यहाँको अध्यक्ष हुँ भनेर जाने, सिडिओका जाने, प्रहरीका जाने, इन्टरभ्यू दिन पाइने, त्यो एउटा हैसियत बनाउँछ कि त्यो कति हैसियत।
हो हो
त्यही रवाफ केही पनि छैन, तपाईँलाई केही पनि छैन।
त्यो
पहिला जस्तो अब मन्त्री खाने गएर मन्त्री कहाँ गएर बार्गेनिङ गरेर बिचौलिया बनाएर पैसा खाने त्यो कुरा चाहिँ अहिले चाहिँसम्म आजसम्म त यो आएको होइन। तर हिजो यिनीहरू पनि त्यस्तै भन्थे के, पहिला पनि त्यस्तै भन्थे यिनीहरूले पनि। आज के भयो त?
भनेको पछि अब यो स्थानीय तहमा चुनाव आउँदैछ, यो केन्द्रीय सदस्य भएको हैसियतले चुनावको टिकट वितरणमा यसो अलिअलि आर्थिक अनियमितता गर्न पाइन्छ कि भनेर हो कि?
होइन, यति त होइन, त्यो त फेरि माथि पनि हेर्छ नि होइन। त्यहाँ अलिकति यो दलमा आर्थिक अनियमितता यताउता गनाउन साथ त अहिले सुरु सुरुको म अझै भन्छु पछि के हुन्छ थाहा छैन, तर अहिले त तिनीहरूको त तिनीहरूलाई सजिलो त हुँदैन है। मन्त्रीहरू त 15 दिनमा फालिए होइन।
आर्थिक अनियमितता गर्नलाई त सजिलो त छैन।
अहिले चाहिँ नि नगर्दा त यहाँ पत्रिकाहरूले मिडियाले हैरान भएको छ, गर्दा त प्रमाण भेटायो भने हिजोसम्म हामी भनौँ न विष्णु पौडेलले हामीले खास कि यस्तो होला थाहा थियो त।
थिएन थिएन।
अहिले त अर्बौँ अर्बौँको देखाउँछ, 20 अरबसम्म हिसाब निकालिरहेको छ त्यो देखिएकोमा
विष्णु पौडेलको अब अस्ति पक्राउ परेका विष्णु पौडेललाई 10 दिन जति हिरासतमा राख्नको लागि भनेर अदालतले अनुमति दिइसकेका छ। विष्णु पौडेलमाथि अनुसन्धान तीव्र भइराखेको छ। एमाले चाहिँ यसलाई सशक्त राजनीतिक प्रतिशोधको रूपमा हेरेको छ, अब प्रतिवाद गर्ने भनेर तयारी गरेको छ। अब यो सरकार विरुद्ध सडकमै उत्रिन परे पनि उत्रिने भनिराखेको छ। यो अवस्थामा भ्रष्टाचारी जोगाउनको लागि यसरी सडकमा उत्रिए भने एमालेको हालत झन् कहाँ पुग्छ अब?
होइन। अहिले चुनाव कहाँ हालत त जहाँ छ त्यही छ। अहिले के हुने हो र? राजनीति फाइदा छैन, सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ कि भन्ने होला। तर अब त्यो के भने उनीहरू यो गरेन भने के गर्ने त? फेरि एउटा एउटा बहाना भएपछि त अलिकति कार्यकर्तालाई तताउनलाई काम त पायो नि त। अनि हाम्रो कार्यकर्ता साँच्चै हामीसित छन् त, छन् कि छैनन् भने हेर्नलाई पनि एउटा ट्रायल जस्तो के। तर एउटा ख्याल गर्नु होला, रास्वपाको महाधिवेशनमा जिल्लामा 60-70% चाहिँ अरू दलका गएर सभापति भएको छन्।
हो हो हो, एमालेको काङ्ग्रेसको गाछन्।
काङ्ग्रेस, मधेसवादी, माओवादी, के बुझ्नुहुन्छ? तपाईँलाई त छोडेर गइसक्यो युवाहरूले, बुढाखाडा दाइ यही भ्रष्टाचार मात्र बाँकी छ त्यहाँ, चल्दैन के।
एकछिन ठिक छ अब ल ल सुरु गरौँ। अब यो जसरी एमालेको जुन विष्णु पौडेल पक्राउ परिसकेपछि चाहिँ यिनीहरूले आन्दोलन गर्छौँ, प्रतिवाद गर्छौँ भन्नुको रहस्य पछाडिको कारण चाहिँ कार्यकर्ता तताउने बाटो मात्रै हो कि जस्तो अब सम्पत्ति शुद्धिकरणमा परेको छ विष्णु पौडेल त यो त लहरो तान्दा पहरो फर्किनेवाला छ, योसँग धेरै जोडिनेवाला छ।
अब केपी शर्मा ओलीको पालो पनि आउँदैछ भन्दैछन् यही सम्पत्ति शुद्धिकरण अन्तर्गत नै। विष्णु पौडेल पक्राउ परिसकेपछि अब केपी ओलीको त नआउने कुरै भएन। अब केपी ओली आफू पनि फेरि पक्राउ पर्छु कि भन्ने डरले पो अहिलेदेखि आन्दोलन गरेर धम्काइराख्न पाए हुन्थ्यो भन्ने कुरा पनि त हो कि के हो यो?
अब यस्तो भयो, अब चुप लाएर बस्नु भने स्वीकारे जस्तो हुन्छ, केही बोलिरहनु पर्यो।
अह
बोले पनि नबोले पनि अनुसन्धानको धारामा आउँछन्।
अह
यो फेरि बालेनले रविले अहिले बनाएको कानुन होइन कि विभाग होइन, उनीहरूले आफूले बनाएको हो।
उनीहरूले बनाएको।
यो आफूले बनाएको त कार्यान्वयन गर्नु पर्यो होला नि।
अह अह
कहिले हिजो अर्कै पर्यो, रवि पर्यो, को पर्यो को पर्यो होइन, बाँकी पर्दै होलान्।
अह
अब तपाईँ पनि पर्नुभयो, यसमा सामान्य लिनुपर्छ र अदालत बयान दिनुपर्छ, कानुनलाई सहयोग गर्नुपर्छ र अदालतमा गएर अदालतमा दिने हो बयान दिनुपर्छ।
अँ
अब तपाईँको सुनवाईको मौका छ, वकिल राख्न पाइन्छ। धेरै यसलाई ठुल्ठुलो कुरा गरेर यसलाई चाहिँ फेरि जनताको भएको सहानुभूति पनि झन् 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 बिग्रिने सम्भावना हुन्छ जस्तो मलाई लाग्छ। तर हामीलाई फेरि मलाई यो दलहरूलाई सल्लाह सुझाव दिने किन मन लाग्दैन भने जहाँ भड्कालमा गए जाओस् भन्ने मान्छे हो कि म। मैले सल्लाह दिएर सुध्रेला र फेरि यिनीहरू जाग्ला भन्ने पनि पिर छ।
फेरि अहिले ट्रोल आइरहेछ विष्णु पौडेलको बारेमा, कार्टुन सार्टुन पनि आइरहेको देखाएको थिएँ। अनि विष्णुले लक्ष्मी सँगै राख्नु नपाउनु त भनेर आइरहेको देखाएको थिएँ। आर्थिक अनियमिततामा अर्थमन्त्री हुँदाखेरि कति धेरै भएको रहेछ, तपाईँले अघि भएर भन्नु 20 अरबको कुरा पनि आइराखेको छ। के हो त्यति धेरै खाएको थिए र विष्णु पौडेलले पैसा?
6 चोटि अर्थमन्त्री भएको,
6 चोटि
8 चोटि मन्त्री भएको, तपाईँको खायो कि खाएन होइन, खान पर्दैन के, आँ गरेर सुत्दैन हालिदिन्छ,
त्यो पदमा बसेपछि
चबाउनु पनि पर्दैन, निले हुन्छ। तपाईँलाई लाग्छ नि कहिलेकाहीँ के कस्तो हुन्छ भने त्यो ठाउँ कस्ता हुन्छन् भने मैले के गरेको छु र गरेको छैन बिचरा केही पनि, कोही कोही खल्तीमा ल्याएर हालिदिएको छ कि पकेटमा।
गरे
त्यो लिन हुन्छ कि हुँदैन भन्ने कुरा फेरि सोध्ने कुरा हो नि त। कसैले फोकटमा दिन्छ कसैले कसैलाई? तपाईँ पदमा बसेको हुनाले पाएको, अरू त्यस्तै धनी हुनुमा नेपाल त धनी हुनुपर्ने होइन। एउटा सुकुम्बासी 52 सालको सुकुम्बासी अहिले खरबपति हुने भने त सब नेपाली पनि त हुनु पऱ्यो नि, हरेक नेपाली हो सुकुम्बासी हो, बुटोलमै हो नि त्यो जग्गा घर बनाएको सुकुम्बासी हो।
विष्णु पौडेल सुकुम्बासी थिए है पहिला?
प्रदीप गेवाली, यो के भन्छ ए विष्णु पौडेल, अर्को त्रिलोचन ढकाल, धेरै छन् यस्ता, सब सुकुम्बासी लिएको।
यिनीहरू सब सुकुम्बासी थिए।
यो कोही स्याङ्जाका, कोही गुल्मीका, कता कता बुटोलमा लिएको
अनि यो बालेन सरकारलाई त सुकुम्बासी देख्नै नहुने, उठाइहाल्ने भने जस्तो हो। विष्णु पौडेल पनि सुकुम्बासी नै थिए, अहिले त उठाइदिए बालेन शाहले। सुकुम्बासीलाई लखेट्नै खोजे हो त भने बालेन शाहले
होइन। सुकुम्बासीलाई होइन नि, त्यो मालपानीवासीलाई।
भ्रष्टाचारीलाई।
मालपानी जति छ अब गएर म भन्दिनँ के गरेँ के होइन के, हामीले त त्यस्तो उटपटाङ गरेको अरू जस्तो केही बिगारेर खाएको जस्तो लाग्दैन। अब त्यो ठाउँै खाने ठाउँ हो कि
सत्ता भनेकै खाने ठाउँ हो।
हो होइन, त्यहाँ त्यो मन्त्रालय के, त्यो मन्त्रालय गृह मन्त्रालय थाहा छ, सुराकी राखेको महिनाको 5 लाख हिसाबै नदेखाएर खान पाइन्थ्यो, सुराकी राख्दैन थिए, हिसाबै देखाउनु नभए सुराकी 5 लाख खर्च भने सक्यो हरेक महिना।
ए अर्थ मन्त्रालय। सुराकीको मात्र।
किन मरे यति गर्छ कुनै पनि नेताहरू अर्थ मन्त्रालय गृह मन्त्रालय जान?
त्यहाँ पावर हुन्छ, पैसाको चलखेल हुन्छ।
पैसै हो कि, पावर भनेको पैसा, पावर पावर पैसा। यता गृहमा पावरले पैसा कमाउँछ, अर्थले पैसाले पावर कमाउँछ।
त्यसो भएर सत्तामा जो जो गए यो दुईटा मन्त्रालयमा कोही न कोही जोडिन्छ जोडिन्छ।
पहिलो अब प्रधानमन्त्री भन्दा पनि गृहमन्त्री र अर्थमन्त्री ताक्छन् कि यहाँ। प्रधानमन्त्री त खास मन्त्रालय राख्दैन, निर्णय मात्रै गर्छ। उसले प्रधानमन्त्रीले आफ्नो एकदम भरोसामन्द विश्वासिलो गोपनीयता कायम गर्ने अर्थमन्त्री गृहमन्त्री खोज्छ के,
हो हो हो, त्यो सहयोग गर्ने खोजे।
सहयोग गर्ने धेरै कुराको उटपटाङ कामहरू पनि त्यसलाई जग बचाउनु पऱ्यो नि।
जस्तो अब विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा केपी ओली पनि प्रधानमन्त्री थिए, त्यो भएको अनुसारले त अब केपी ओली त पक्का पनि तानिन्छन्। अर्थमन्त्रीले खाएपछि केपी ओली प्रधानमन्त्री भएको बेलामा प्रधानमन्त्रीले त चुपो लाएर त बस्या होइन, देखेर अनदेखा गरिदिएकै होलान्, अनि केपी ओली तानिँदैनन् अब।
त्यत्रो पार्टी अब right hand Vishnu, left hand Shankar Pokharel त बनाएर बसेकै त्यो केपी।
हो हो
त्यो त त्यो दुइटाले म को नजिक हुने त म अब ओलीको भनेर त कम्पिटिसन त हो नि, एकै ठाउँको कि बुटोलको, त्यही क्षेत्रको, त्यही लुम्बिनी प्रदेशको हो नि दुवैजना।
हो हो।
एउटाले प्रदेशको राजधानी बुटोल राख्नुपर्छ भने एउटाले दाङ राख्नुपर्छ, झगडा गरी गरी दाङ पुऱ्याएको त हो नि।
मुख्यमन्त्री शङ्कर पोखरेल त त्यो त भइहाल्छ त, पार्टी चलाइरहेको थियो यिनीहरूले। अहिले पो जेनजीको त अब आन्दोलन भयो, दुःखद घटना भयो, पुरानो मान्छेहरूलाई काँधमा राखेर त राजनीति जाँदैन, क्लियर छ। हामीले पनि भनेको छ, उनीहरूले भने औ म जाँदैन त, मैले बनाएको पार्टी यो गरेको तिमीहरू छैन, मैले हुर्काएको बच्चाहरू अहिले मलाई फाल्ने भनेर उसले पनि चित्त बुझाएको छ, बुझेन बुढालाई बालाई, कुरा यति हो।
ओलीलाई
नत्र उसले बुझ्नु पर्ने ठिक छ बाबु, छोरा हो, जेठो छोरा यो छ तिमीले चलाऊ, म छँदैछु, म बस्छु वरिष्ठ नेता भने भए पनि हुन्थ्यो। त्यो गर्दैन। अनि अहिले फेरि झगडा भए जस्तो हो। अब विष्णु पौडेललाई त्यो मुद्दा सुद्धा लाग्दाखेरि एक किसिमको त मेरो प्रतिद्वन्द्वी त हरायो भने जस्तो लाग्ला, तर अर्को शङ्कर पनि छ।
छ
शङ्कर अलि मनमा नै खुसी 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 अब यो गएपछि मेरो बाटो खुल्छ कि भने जस्तो पनि होला, तर बाटो त खुल्छ।
त्यो छ कि म पनि फेरि तानिन्छु,
अनि के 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 छ विष्णु पौडेलले सब थाहा छ।
पोल खोलिदिन्छ।
पोल नखोली बयान दिनु परिहाल्यो नि, अनि कहाँ कहाँ गएछ भन्दैन। अनि त्यो डर हो कि अहिले विष्णु पौडेलको दयाले होइन, आफूमाथि डर हो कि म माथि अब यसले गएर खोलाइदियो भने म त सकेँ।
जोस् विष्णु पौडेल अब जेल चाहिँ जाने पक्का पक्की भयो।
होइन, जे छैन त्यस्तो। अहिले अनुसन्धान हो, अनुसन्धान हो, मुद्दा लिएर जानु 90 दिनसम्म अनुसन्धानको लागि हिरासतमा राख्न सक्न पाइन्छ। त्यो चाहिँ नि अदालतको अनुमतिले, अदालतले अनुमति अहिले 7 दिनलाई दिएको हो। अस्ति सोमबारबाट केबाट हो, सोमबारबाट 7 दिन भनेपछि आइतबारसम्म हो। आइतबारको अन्तिम हुन्छ, फेरि सोमबार फेरि म्याद थप्न जानुपर्छ अथवा मुद्दा दायर गरिसक्नुपर्छ। यति कुरा हो। अब यो कुरामा भएर अब चलिरह होला, प्रमाण नभइकन त्यत्रो ठुलो नेताहरू, त्यत्रो सबभन्दा सशक्त सङ्गठन भएको दललाई हात हाल्छ, गमन साहबको पहलमा कसैले हात हाल्छ पुरा तयारी नगरिकन?
हो। योभन्दा अगाडिचोटि त सुदन गृहमन्त्री भएर त्यस्तै देखिएको थियो, फेरि तयारी बिनै हात हालेर देखिएको थियो ओलीहरूलाई समातेको।
कसलाई होइन, त्यो त पुरै सिफारिस थियो, तयारी बिना हात हालेको होइन नि, त्यो त मान्छे मारेको त हो नि, त्यो त गर्ने नै हो नि।
प्रमाणित भएन।
प्रमाणित अहिले मुद्दै लागेको छैन, अहिले अनुसन्धानमै छ। अदालतले के भन्यो भने अदालतले अब एउटा त उता बस्यो नि त हिरासतमा लेखक त होइन, अदालतले अब बन्दी प्रत्यक्षीकरणमा म्याद थप्दै त गएको थियो त्यहाँ पनि, अब मुद्दा दायर गर नभए छोड भनेको, अब मुद्दा दायर गर्न उनीहरूले अहिले भ्याएन भनौँ अथवा के के पुगेन, अहिले छोड अहिले छ।
बस्यो।
तर यो त्यो मतलब बन्द चाहिँ नि होइन, त्यो अनुसन्धान होइन परिहाल्छ त्यो खालि खालि मुद्दा कतिखेर अब यस्तै यस्तै अहिले अब होइन अलिकति अलिकति माल माल चिजमा हात हाल्यो भनेर हालेको छन्, पैसामा माल त माल भयो नि त, यो त त्यो त फेरि फौजदारी मात्रै हो, मान्छे मारेको के के कानुन कहाँ छ।
कुनै न कुनै समय फेरि पनि पर्न सक्छन्।
अब अहिले त ठ्याक्कै सम्पत्ति त देखा पर्छ, सम्पत्ति जस्तो सजिलो केही पनि छैन। र सम्पत्ति शुद्धिकरणमा नेपाल धेरै पछाडि परेको हुनाले हामीले त्यो ग्रे लिस्टमा परेका छौँ नि, यो गर्छ फेरि यो सबै जुन यो कारवाही जुन गरेको छ नि, इच्छा मात्रै कुरा होइन, बाध्यता पनि छ, बदमासी भएको छ, कारवाही हिजोसम्म गरिएन, त्यसले गर्दा हामी ग्रे लिस्टमा पुग्यौँ।
हो। सजिलो छ जो सम्पत्ति शुद्धिकरणमा।
अब कारवाही नगर्यो भने ब्ल्याक लिस्टमा जान्छौँ। अझै आज हिजो आज पनि म्याद दिएकोमा नागेछ भन्दैछ, अझै ग्रे लिस्टमा छ। ब्ल्याक लिस्ट भइदियो भने त खतम भयो, हाम्रो विश्वसनीयता त जिरो, हाम्रो आर्थिक विश्वसनीयता हो। त्यसले गर्दाखेरि बाध्य भएर यो मुद्दा त अदालत जेसुकै गरोस्, मुद्दा लिएर त जाने भयो, अदालतले धरोडी पनि छोड्ला बढीमा
अब यो जस्तो महाधिवेशन चितवनमा चलिराख्दा हिजो एउटा हाँसो लाग्दो र रमाइलो कुरा पनि आएको थियो। सुदन गुरुङको अम्लेटमा माछाको काँडा भेटियो भनेर एकछिन त तहल्कै फैलियो त्यहाँ, माछाको काँडा पनि ठुलै रहेछ, अहिले भिडियो पनि आइसकेको छ यतिखेर यो। अनि त्यहाँको होटेल सञ्चालकलाई 3 लाख रुपियाँ जरिवाना पनि तिराइसकिएको छ। यो के हो, लापरवाही हो कि जानाजानी हो यो सुदन गुरुङको खानामा अम्लेटमा काँडा भेटिनु कुरा चाहिँ?
होइन, सपाएर खाइहाल्छ, काँडा भेट्यो भने त घोच्ने त घोच्छ, त्यस्तो के कुरा भएर। तर त्यो चाहिँ लापरवाही हो,
लापरवाही हो, होटेलको लापरवाही हो।
लापरवाही हो। कसैले आँखा चिम्मा आँखा दृष्टिविहीन त होइन नि, अँध्यारोमा कुनामा बसेर खाएको पनि होइन, त्यहाँ छ भने देखिहालिन्छ नि अम्लेटमा होइन, पर्न सक्छ नि त। किचन त्यही हुन्छ अब कति हामीले अरू होटल पनि त्यस्तो छ कि रेस्टुरेन्टमा जानुहोस् न, यस्तो किचन गएर हेर्नुहोस् त, त्यो किचन हेरेर तपाईँ राम्रो रेस्टुरेन्ट खानु मन लाग्दैन, बाहिर पो
गृहमन्त्री जस्तोले खाने ठाउँमा पनि त्यो सामान्य ठाउँमा त खाएनन् होला पक्कै पनि, अलि स्ट्यान्डर्डै होटेलमा खाए होलान्।
होइन यस्तो हो कि भिडभाड त छ नि त्यहाँ, जति स्ट्यान्डर्ड भए पनि भिडभाड छ। कुक तपाईँ स्ट्यान्डर्ड हो कि होइन, कुक हो नि त स्ट्यान्डर्ड भन्ने त होइन, कुक हो, काम गर्ने तरिका छ, कुन के खस्यो होला त्यो आफैमा त्यो त्रुटि त हो, लापरवाही त हो होइन, लापरवाही हो त त्यो लापरवाही गर्न पाइँदैन खाना खाद्य सम्बन्धमा भनेको जरिवाना पनि लगाएको कुरा सक्यो, कुरा सक्यो।
त्यो गलत उद्देश्यले त होइन,
गलत उद्देश्यले भए त बिसी हालिदिन्थ्यो नि।
भनेको माछा काँडा साँडा अड्कियोस् भन्ने उद्देश्यले दिएको
अड्किँदैन। त्यसरी कसले के घुडुको निल्ने चिजहरू अमलेट घुडुको निल्ने सर्बतमा हालिदिएको भए होइन, त्यस्तो हुँदैन। खाने तरिका हेर्नु। अब नेपालमा त के छ, एउटा एउटा भेट आएपछि कन्टेन्ट बनिहाल्छ।
फेरि गृहमन्त्री जस्तो मान्छेले फेरि त्यो भिडियो नै सार्वजनिक गरिसकेछन् अहिले।
यो भएछ भए प्लेट लैजा भनेर हल्ला नगरे पनि हुन्थ्यो कि।
गरे भए त्यस्तो गरे भने त औँलाले चम्चाले ठटाइ ठटाइ देखाइरहेको छ भिडियो।
अब हो, अब क्वालिटी भएन, रेस्टुरेन्टको क्वालिटी भएन अथवा होटलको क्वालिटी पुगेन भन्ने कुरा त्यो त कुकसुक त अब फायर गरिसक्यो होला, हराइसक्यो होला कुकलाई होइन। अब त्यो व्यक्तिले अब्जेक्सन जनाइसकेपछि त अब त्यो कुक त जागिर त गयो नि त।
अब यो यतिखेर जस्तो अहिले त्यो महाधिवेशनमै पनि सबै पार्टीलाई निम्तो गरे जति लगभग सबै गए, हर्क साम्पाङका पार्टीबाट चरो मुसो कोही पनि गएनन् चितवनको महाधिवेशनमा पनि। अब हर्क साम्पाङ नजानुको रहस्य त छुट्टै छँदैछ।